गाइज, गुड मर्निङ। उठेँ म, 8:30 बजिसक्यो। 10:30 बजीदेखि ड्युटी। अब 1 घन्टा छ मसँग। टाउको नुहाउँछु ओर्छु, त्यसपछि खानासाना खाएर रेडी भएर जाने। खोइ ल, के भयो भने?
यहाँ गऱ्यो, जल्यो, जलाइ के जलाइ भन्छ म त।
के भयो भने? के भयो भने?
झर्र गरेको त।
कहाँ?
यहाँ हेर्न आउन, यहाँ, यहाँ।
खोइ, के भयो?
त्यहाँ बाल्नु।
आमाले उ गर्नुभएको।
मैले यहाँ र थिचेर यहाँ थिच्छु अनि हुन्छ पछि।
हेरै, अब एकचोटि थिच्छ अरे। सिधै होइन, यहाँ होइन, यहाँ।
किन थिच्नु पर्यो त त्यहाँ फेरि? किन थिच्नु पर्यो त्यहाँ फेरि? दुईचोटि थिच्नु पर्छ त्यसमा?
आमा चाहिँ थिच्नु भएछ त भने नि मैले।
होइन भने यहाँ थिच्छु म, होइन, अनि फेरि त्यहाँबाट यहाँ थिच्छु अनि हुन्छ कि। अनि भटर भटर गरेर के, भटर गऱ्यो भने चुइँ गर्छ कि। कि ग्यास नपुगे के भएको थियो?
थोरै न ग्यास हो त यो। के गर्ने नि त्यो पैसाले चाहिँ एक्जामको बेलामा?
खाने।
लस्याङ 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 गरेर अहिले बस छुटोस् न मात्र हिँड्दै जान्छ नि।
किन हिँड्दै जानु? ऊ त्यहाँनिर बसी कुरिहाल्छ भ्यानसँग।
आधा अधुरो रेडी भएँ म। अब जान्छु माथि किचनमा, खानासाना खाऊँ अनि त्यो पछि लिप बाम लाउने अनि कपाल कोर्ने अनि जाने। अब कति 10:30 भनेपछि आज अहिले 40 भयो, 30, 40, 50, 50 मिनट छ। अब 5 मिनटमा हिँड्छु म, 45 मिनटमा पुग्दा ठिक्क हुन्छ। खानामा चाहिँ छ हामीसँग के को तरकारी, यो मस्यौराको तरकारी छ। अनि त्यसपछि यो त दाल होला सायद, भात छ, यही हाल्छु, खान्छु। अनि पछि हिजो मैले बोकेर ल्याएको केरा, त्यही केरा खान्छु अनि जान्छु। फुल रेडी भएँ म, लिप बाम सिप बाम लाएर, कपाल बाटेर। आज चाहिँ नि लुगा मैले यही सर्ट लगाएँ, अनि पछि फर्मल प्यान्ट, किनकि मेरो अरू सबै प्यान्ट कि फोहोर छ कि चाहिँ नि भिजा छ कि चाहिँ कहाँ छ थाहा छैन। हिजो भिजेर धुस्ने भए भएर आज चाहिँ नि रेनकोट पनि बोकेर आएँ। पुगेँ म अफिस ठ्याक्क टाइममा। 7 नै बज्न लागिसक्यो, निस्केँ म अफिसबाट। आएँ म फेरि अब पसलमा एक क्रेट अन्डा लैजाऊँ भने स्कुटरमा कसरी लैजानु, अब हेरौँ कसरी लगिन्छ। ल, आन्टीले अब यसरी नै हालेर लग्नु रे, लगाउँ हेरौँ हुन्छ कि हुँदैन, फुट्यो भने फुट्यो फुट्यो। अन्डा सेफली ल्यान्डेड एट थापा निवास। अब थापा निवास यस्तो अन्धकार छ, जानुपर्छ। धन्न आज चाहिँ नि पानी परेन, नत्र आज पनि फेरि निथ्रुक्कै भिजेर आउनु पर्थ्यो भने। सायद उता हालेको थियो हाल्न त, त्यही पनि हालेर पनि काम छैन, रेनकोट हाले पनि। जाऊँ अब घरमा, मैले करेन्ट चाउचाउ पनि ल्याएँ, अनि करेन्ट चाउचाउ पनि बनाएर खाऊँ। होइन, फर्स्टमा त भात खानुपर्छ, अनि मात्रै हो करेन्ट चाउचाउ। मर्छुन् फेरि मर्छुन्। पढ्न मान्छे।
मार्क्सको पनि छैन।
राम्रो भयो?
आज त एक मार्क्स
तेरो साथी करायो त।
चुप। मार्क्सको पनि छोडेको छैन अहिले त। हो, साँच्ची।
थाहा भइहाल्छ नि रिजल्टमा।
साँच्ची एक मार्क्सको पनि छोडेको छैन अहिले त।
पत्तैन मैले त।
नपत्ता।
अब के हो भोलि?
एनइपी।
नेपाली आउँछ त सबै नेपालीको?
इजी।
इजी? हेरौँ न, रिजल्ट पनि इजी आउँछ कि आउँदैन। पढाइ पढाइ हो क्या हो त्यसरी। आज त ड्याडी घरमा हुनुहुन्छ नि, त्यही भएर। आइपुगेँ कोठामा बल्ल बल्ल। अब एकछिन रेस्ट गर्छु, अनि त्यो पछि मात्रै माथि खानासाना खान जाने। अनि सबजनाले खाना खाएपछि बनाउनु पर्छ हामी आज अन्डा र करेन्ट चाउचाउ, किनकि मौसमले च्यालेन्ज गरिरहेछ। अनि अब रक्सी खान भएन, के गर्नु, च्यालेन्ज गरे भन्दैमा। त्यही भएर आफूले जेको लत लागेको छ त्यही खाने, करेन्ट चाउचाउ खाने। इफ तपाईँहरूलाई पनि मौसम यस्तो भएर के खाने खाने भयो भने रक्सीको सट्टा करेन्ट चाउचाउ खान थाल्नु। हुन त सेम हो, यो खायो भने मर्छ, त्यो खायो भने मर्छ। त्यही भएर अब बदनाम भएको भन्दा राम्रो भएको खाने नि, होइन? मस्त एकछिन सुतेर पनि उठेँ म। अब सबैजना खानासाना खाएर तल गइसके। ब्यागबाट ल्याएको खजानाहरू निकालेर करेन्ट चाउचाउ, अनि पछि क्विक चाउचाउ, अफ कर्स, कर्स भन्छ कि कोर्स भन्छ, CURSE curse भनेको चाहिँ नि के हो? ए, इङ्ग्लिस आउँदैन मलाई राम्रोसँग। अनि पराठा ए बोकेर जाऊँ। यो चाहिँ नि भोलि बिहान खाएर जान्छु अफिस जाँदाखेरि, किनकि 8:30 बजेको ड्युटी छ मेरो भोलि बिहान। गाह्रो, के गर्नु। अनि अहिले चाहिँ नि करेन्ट चाउचाउ एउटा अनि पछि क्विक चाउचाउ एउटा बनाएर खाऊँ। चटपट लुगा पनि फेरिहालेँ मैले, किनकि त्यही सर्ट लगाएर बसेको थिएँ नि त अफिस लगाएर गएको बेला। अनि अहिले चाहिँ आउटर लगाएँ। अब जाऊँ बोकेर पहिला। आवाज चाहिँ गर्नु हुँदैन, अहिले फेरि सुन्यो भने मार्छन् मलाई। बिस्तारै जानु। आइपुगेँ म किचनमा। खानाहरू पनि राख्दै रहेछ राख्न त मलाई। पापड सापड सब फुलाएको रहेछ आज। ड्याडी आउनु भएर होला सायद। यो चाहिँ फ्रिजमा राखिदिन्छु पहिला। अन्धकार आयो त। अनि यहाँ छ अन्डा। अब यो एउटा अन्डा पकाउनु पर्यो अनि खाने। फ्राई नै गरेछु, अरू बेलामा त उसिनेर हाल्थेँ हाफ बोइल्ड। अनि अहिले चाहिँ नि बर्ड फ्लू छ नि त, अनि त्यही भएर बर्ड फ्लूले गर्दाखेरि होस् राम्रोसँग पकाएरै खाऊँ, किन रिस्क लिनु होइन। खाना पनि राख्दै रहेछ यहाँ। फर्सीको मुन्टा भुट्या, भात, अनि पछि दाल, आलु, काँक्रो पकाउँ पहिला, अनि यो पनि खाने, अनि करेन्ट चाउचाउ पनि खाने। अब चाहिँ नि यहाँ चाउचाउ पाक्दैछ, अनि यतापट्टि चाहिँ नि अन्डाको लागि तेल तात्दैछ। तलको उठे जस्तो लाग्यो मलाई, कहाँ आवाज आयो। चुप हेरौँ को आयो क्या। कोही छैन। अन्त भयो नि, के भयो त, खानु मन लाग्यो बनाएर खाएँ भनिदिन्छु। मैले के सोचेको थिएँ जिन्दगीमा, के के भयो कुन्नी। अन्डा माथिबाट राखेर सरक्क खाने भनेर त भुजुरी भयो भुजुरी। अब यो कसरी हालेर खाने हो? यस्तो खुब झन् माथिपट्टिबाट राखेर चटक्क खाने भन्दै बनाउन आएको, अलिकति चलाएको त यस्तो भयो। अब के गर्नु म, केही छैन। अब चाउचाउ चाहिँ यता पाक्दैछ, यो पाक्छ ओर्छ मिक्स गर्ने अनि लिएर जाने खाने। अब काम छैन अरू यो बाहेक। ल अब चाहिँ नि लगभग रेडी हुन लाग्यो यो पनि। यहाँ मैले रेडी पनि गरिसकेँ मसलाहरू सब हालेर। अनि यहाँ भात पनि खान्छु म, फेरि भात खाएन भने ग्यास्ट्रिक हुन्छ, मतलब खोइ के हुन्छ कुन्नि, भात खाएर खाँदा अलिक कम गाह्रो हुन्छ, मतलब कम असर गर्छ। अनि इभिडेन्स चाहिँ केही राख्नु हुँदैन, त्यही भएर म यो चाउचाउको प्याकेट यो चाहिँ नि यसको भित्र हालिदिन्छु, किनकि यो खायो भने त धेरै गाली खाइँदैन, तर यो खायो भने धेरै गाली खाइन्छ। त्यही भएर यो यहाँभित्र कोचौँ अनि फालिदिउँ। ल रेडी भयो मेरो सस्तावाला भत्तेहरू, के यो भुजिया, अन्डाको भुजिया, चाउचाउ, अनि पछि के भन्छ यसलाई काँक्रो। अनि यो चाहिँ नि हाम्रो यहीँ राखिराखेको रहेछ। अब यो कागती निचोरेर खान्छु। यहाँ छ भात। अनि अब मैले यो भाँडा पनि माझेर सल्टाउनु पर्छ, त्यही भएर अब यो भाँडा माझ्छु गर्छु अनि जान्छु तल। अब भाँडा माझेर पनि सक्यो, अब जान्छु म यो बोकेर तल। अनि देख्यो भने मार्छन् मलाई, खानै दिएनन् भने के गर्नु। आइपुगेँ म कोठामा बोकेर। अब यही खान्छु गर्छु अनि सुत्दिन्छु म। के गर्नु, अन्डा हेरेर चाहिँ नि रुनै मन लाग्यो। क्या से क्या हो गया, के बनाउनु खोज्या के बन्यो बन्यो। अब त्यही पनि खानु त परिहाल्यो, अरूले बनाइदिए भए पो झगडा गरेर भए पनि फेरि बनाइदे गर्न मिल्थ्यो। अब आफै बनाऊ, खानु परिहाल्यो, मुखबाट पानी आइसक्यो। सो अब म चाहिँ नि यही खान्छु अनि सुत्छु। इफ मसँग इन्सपायर्ड हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि खानु होला बेलुका बेलुका यस्तो। बाँचेर के गर्नु हौ, धेरै बाँचेर सँगै मरौँला अनि फेरि चाँडै चाँडै बाँचेर नि के नै गर्नु छ र। त्यही हो, अब म चाहिँ नि खान्छु ओर्छु सुत्छु। आज पनि केही भएन, त्यही हो, अफिस गयो आयो, यही यही खायो ओऱ्यो सुत्यो, दिनदिनै यस्तै चलिरहेछ मेरो चाहिँ नि। हेरौँ अब भोलि के के हुन्छ, कहाँ कहाँ गइन्छ, के के गरिन्छ। भोलि त 8:30 बजेको ड्युटी छ, अहिले चाँडै नै छुट्टी हुन्छ होला। खोइ न मुभी हेर्छु कि न म सायद अल्फा हेर्छु कि, हेरौँ के हुन्छ, भोलि नै थाहा हुन्छ। अब आजको लागि चाहिँ नि गुड नाइट सबैजनालाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Bye bye.